गौशाला बचाऊ, धुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ॐ श्री परमात्मने नमः। श्री सुरभ्यै नमः। मङ्गलं भगवान् शम्भु, मङ्गलं वृषभध्वजः, मङ्गलं पार्वतीनाथ, मङ्गलायतनो हरः। नमो गोभ्य श्रीमतीभ्य सौरभेभ्य एव च। नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। श्री सुरभ्यै नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द अनि गोप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि हजुरका समक्षमा प्रत्यक्ष दीप टेलिभिजनका माध्यमद्वारा यो रात्रिकालीन क्षणमा 8:50बाट 9:20 सम्म हजुरका घर घरमा, हजुरका मोबाइल फोनमा, युट्युब अनि फेसबुकका माध्यमद्वारा प्रत्यक्ष आउने कार्यक्रम गाईको पुकार कार्यक्रमलाई लिएर म कार्यक्रम प्रस्तोता पण्डित यमनाथ दाहाल पनि उपस्थित भइ नै सकेको छु भने अबको केही क्षण हामी तिनै विषयवस्तुहरू जो आजका दिनमा हामीले गर्नुपर्ने अत्यन्तै ठुलो आवश्यक छ, जुन आजका दिनमा हामीले नगरे भोलिको दिनमा हामी वैदिक सनातन हिन्दू धर्मावलम्बी भनेर छाती ठाडो बनाएर हिँड्न नसक्ने अवस्था सिर्जना नहोला भन्न सकिन्न। आजभन्दा केही वर्ष पहिला हजुर हामी सबैलाई थाहा छ कि हामी एक्लै, हाम्रो देश मात्रै थियो विश्वमा, एउटा मात्रै हिन्दू राष्ट्र थियो। कसैले बाहिर जाँदाखेरि, कसैले सोद्धाखेरि हामी कहाँबाट आएको भन्दाखेरि हामी नेपालबाट, अनि कसैले भन्थे तिमीहरूको देश त हिन्दू राष्ट्र छ है। कति छाती चौडा हुन्थ्यो, कति फराकिलो हुन्थ्यो छाती, गर्वका साथ भन्न सक्थ्यौँ हामी हिन्दू राष्ट्रमा निवास गर्ने हामी नेपाली। तर आज बिस्तारै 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 धर्मको नाश हुँदै गयो, धर्म नष्ट हुँदै गयो र आज धर्मनिरपेक्ष भनिदियो राष्ट्र। आज त्यही हामीलाई चिनाउने एउटा पाटो पनि बन्द भएको छ। र अझै पनि यदि हामीले धर्मका बारेमा नसोच्ने हो, हामीले आफ्ना मूल्य अनि मान्यताका विषयमा नसोच्ने हो, हाम्रा धर्मले बताइएका आस्थाका विषयवस्तुहरूमा केन्द्रित नभइदिने हो, यस्तै प्रकारले जीवन अगाडि बढाएर लिएर जाने हो भने भोलिको दिनमा अलिअलि बचेकुचेका हामी हिन्दू पनि नष्ट भएर हाम्रो धर्म, संस्कृति, मूल्य, मान्यता, रीतिथिति, परम्परा यस्ता सम्पूर्ण कुराहरू नासिएर अवश्यमेव जानेछन्। त्यसकारणले अब जुझारु बन्ने समय आएको छ। हाम्रो वैदिक सनातन हिन्दू धर्मले के भन्छ त, यसलाई मूलभूत ढङ्गबाट बुझ्नुपर्ने आवश्यक बन्न गएको देखिन्छ। किनभने हाम्रो आस्थाका विषयहरू हरेक चिजमा हाम्रा आस्था छन्। एउटा बोट वृक्षमा पनि आस्था छ, जसलाई हामीले काट्नु हुँदैन, जसलाई हामीले पूजन गर्नुपर्छ भनेर बर पिपल आदि विभिन्न बोट वृक्षको त हामी पूजा गर्छौँ।
अनि एउटा झारको समेत हामी पूजा गर्छौँ, एउटा दुबोको पनि हामी पूजा गर्ने गर्दछौँ, एउटा त्यो विभिन्न प्रकारले घस्रेर हिँड्ने जीव एउटा सर्पको समेत हामी पूजन गर्छौँ, हामीले एउटा भैरवको वाहन मानेर कुकुरको समेत पूजन गर्छौँ, एउटा जनावरलाई पनि हामी पूजा गर्छौँ। आज जनावर, नन्दीश्वर आदि विभिन्न अनेक पशु प्राणीको हाम्रो धर्ममा पूजा हुन्छ। गणेशजीका वाहन, गणेशजीको स्वरूप भनेर आज हामी हात्तीको पूजा गर्छौँ, आज गणेशजीका वाहन भनेर मुसोको पूजा गर्छौँ, उड्ने लक्ष्मीको वाहन भनेर लाटकोसेरीको, हरेक चिज हाम्रा लागि पूजनीय छन्, वन्दनीय छन्। अनि त्यसमाथि सर्वश्रेष्ठ रूपमा रहेकी गौमाता, विशेष हामी प्रसङ्गमा जोडियौँ, त्यसमाथि सर्वश्रेष्ठ अवस्थामा रहेकी गौमाता, जसलाई हामीले पशुको दर्जा त दिएका छौँ, त्यो मलाई थाहा छ, हामी सबैलाई थाहा छ, हामी सामान्य पशु भनिरहेका छौँ नि जसलाई, उनको सामर्थ्यलाई, उनको शक्तिलाई, उनभित्र लुकेका ती गुणहरूलाई यदि केलाएर हेर्ने हो भने नि सज्जन, मैले बार बार भनिरहेको छु, प्रत्येक दिन भन्छु, भगवानको पूजन सानो स्थानमा छ भने भगवानको पूजनभन्दा धेरै माथिल्लो स्थान छ गौमाताको, धेरै अत्यन्तै उत्कृष्ट, अत्यन्तै विशिष्ट स्थान छ गौमाताको भने आजका दिनमा हामीले गौको महत्त्वलाई बुझ्नु अत्यन्तै ठुलो आवश्यकता छ, अत्यन्तै गम्भीर विषयवस्तु पनि हो गौमाताको विषय। अब भने हामीले अवश्यमेव त्यस्ता कर्महरू जो हाम्रो वैदिक सनातन हिन्दू धर्मसँग जोडिएका मूल्य अनि मान्यताका विषयवस्तुहरू अन्तर्गत रहेर हामीले थोरै सोच विचार गर्ने समय आएको छ र हामीले सोच विचार गरेर ती पशु प्राणीहरूदेखि लिएर अनेक धर्मको जागरणा गर्नको लागि अनेक प्रकारका कर्महरू हामीले धर्ममय बनाएर लिएर जानु अत्यन्तै ठुलो आवश्यक छ। र आजका दिनमा हामीले यी सम्पूर्ण कुराहरूलाई सुनिरहँदाखेरि, बुझिरहँदाखेरि हामीले हाम्रो धर्म, संस्कृति, मूल्य, मान्यता आदि विभिन्न विषयवस्तुहरूलाई संरक्षण गर्ने क्रममा आजका दिनमा वर्तमान समयसम्म आइपुग्दाखेरि के भइदिएको छ त भन्दाखेरि आजका दिनमा हामीले अनेक प्रकारका कर्महरू गरिरहँदाखेरि आज ती जो पूजनीय छिन्, जो वन्दनीय छिन्, जसलाई घरमा सजाएर राख्नुपर्ने हो, जसको पूजन गर्नाले सारा फल पाइन्छ, जसलाई केवल सेवा गर्नाले सारा पृथ्वीमा भएका यावत फलहरू पाइन्छ, सुखको अनुभूति गर्न सकिन्छ, धन आर्जन भएर जानेछ, सन्ततिमा वृद्धि भएर जानेछ, तर त्यो मात्रै नभएर मरिसके पछाडि पनि भगवत धाममा पुर्याउने साधन गौमाता हुन् भने उनकै बिचल्ली बन्न पुगेको छ। कति विडम्बना छ समय, कति विडम्बना छ वर्तमान परिस्थिति। थोरै विचार गरौँ त। आज जसलाई त हामीले पूजन गर्नुपर्ने उनै गौमाता आज कहाँ छिन्? हजुर, हामी सबैलाई थाहा छ, बाटाका पेटीमा छिन्। कस्तो अवस्थामा छिन्? आज त्यो गर्मीको समयमा तापले, घामको तापले अत्यन्तै तापिन बाध्य बनेकी छिन्। वर्षाको समयमा झरी बतासले आज उनलाई पिटेको छ। आज आँखाबाट बरोबर्ती आँसु झार्दै झार्दै सडकका पेटीमा मानवले फ्याँकेका फोहोर पतिङ्गरहरूमा गएर मुख हाल्न बाध्य बनेकी छिन्। अनि कसरी हुन्छ त धर्मको रक्षा? केवल धर्मको रक्षा गर्ने भनेर आजभोलिको समयमा ठुल्ठुला भाषणहरू धेरै भइदिए। अनेक धर्मको रक्षा गर्ने भनेर धर्मका विषयवस्तुहरू, धर्ममाथि आस्था बोकेका विषयवस्तुहरूलाई लिएर धेरै कार्यक्रमहरू भइदिए। पुराण आदि त कतै लाग्छन् लाग्छन्। धर्म बचाउनुपर्छ विश्व शान्तिका निमित्त धेरै हुन्छन्। तर वास्तवमा आज हामीले यस्ता ठुला ठुला कर्ममा यजमान बनेर, ठुला ठुला कर्म लगाउन लगाएर, कुनै स्थानमा स्थापना गरेर, केवल एउटा माइक अगाडि राखेर बोलेका भरमा कहिले पनि धर्मले आफ्नो गतिलाई पक्ड्न सक्दैन, धर्मको रक्षा हुँदैन। धर्मको रक्षा गर्नको लागि सर्वप्रथम हामीले धर्ममा आस्था बोकेका त्यस्ता विषयवस्तुहरू जो प्रमुख रूपमा आजका दिनमा हामीले गर्नुपर्ने कर्तव्य बनेको छ गौको सेवा। आज धर्मको अग्रणी गौमाता नै सडकमा छिन् भने यज्ञ अनुष्ठान गरेर कहाँबाट धर्मको रक्षा भयो? हजुर, विचार गरौँ न।
आज गौमाताकै सेवा हुन सकेको छैन हामीबाट। तिनै जति हजुरले विभिन्न यज्ञ अनुष्ठान गर्नुहुन्छ विश्व शान्तिका निम्ति, मैले धेरै ठाउँ देख्ने गरेको छु हजुर, विश्व शान्ति कसरी हुन्छ? आज धर्म रक्षा भइसके पछाडि विश्व शान्ति हुने हो। धर्मो रक्षति रक्षितः, धर्मले रक्षा गर्छ हामी सबैको। धर्मकै रक्षा पहिलो नम्बरमा गरियो भने त धर्मले त सबैलाई बाँधेको छ नि। आज धर्मले बाँधेको छ हामी सबैलाई। आजभन्दा केही वर्ष पहिला, केही सय वर्ष भनौँ, 100-200 वर्ष पहिला यो कानुन थिएन। यो नियम कानुन, पुलिस, आर्मी यस्ता कुनै पनि कुराहरू थिएनन् व्यक्तिमा, हाम्रो समाजमा थिएनन्, हाम्रो राष्ट्रमा थिएन। त्यति बेला के हुन्थ्यो त भन्दाखेरि व्यक्तिले अपराध गर्न डराउँथ्यो। त्यति बेला अपराधी पनि हुँदैन थियो, अपराधीको थिएन चलन। के हुन्थ्यो त, केले चाहिँ रोक्थ्यो त मान्छेलाई? आजभोलिको कानुन पहिलेको समयमा के थियो त भन्दाखेरि पहिलाको समयमा धर्मले रोक्थ्यो मान्छेलाई। सामान्य रूपमा हेर्नुहोस् न, धर्म भनेको के होला जस्तो लाग्छ होला नि हजुरलाई है। धर्म भनेको के होला जस्तो लाग्ने विशेष भक्तहरूका लागि मैले यो भन्न चाहेँ, धर्म भनेको त्यो वस्तु हो जसले हजुरलाई नराम्रा कर्महरू गर्नबाट रोकिदिन्छ। कस्तो हुन्छ त धर्म भन्दा, हजुर हामी सबैमा धर्म घटेको छ है। एउटा कुरामा म हजुरलाई भन्छु, हजुरले विवाह गरेर आफ्नी पत्नीलाई घरमा लिएर आउनुभयो र आफ्नी पत्नीलाई घरमा लिएर आइसके पछाडि आफ्नी पत्नीसँग एक्लै एउटा कक्षमा, एउटा कोठामा हजुर हुनुहुन्छ। केवल हजुरका साथमा हजुरकी पत्नी छिन् अनि हजुर हुनुहुन्छ। र पत्नीसँग भएको अवस्थामा हजुर विभिन्न कर्महरू गर्न लाग्नुभयो, पत्नीसँग सहवास गर्ने इच्छा भयो हजुरलाई, विभिन्न कर्महरू गरिरहनु भएको छ भने त्यसै समयमा हजुर र हजुरकी पत्नी भएको कक्षमा, कोठामा हजुरकी आमाको आगमन भइदियो। ढोका लगाउनु बारे नै रहेछ, आमा फुत्तै ढोकाबाट भित्र पस्नुभयो भने हजुरले हतार हतार ती आफ्नै पत्नीलाई पर ठेल्नुहुन्छ, पत्नीबाट पर सर्नुहुन्छ र अलग अलग भएर बस्नुहुन्छ। ए हजुर, हजुरकी पत्नीको शरीर र हजुरकी आमाको शरीर एउटै हो नि। कपाल त्यही हो, शिर त्यही हो, हातहरू तिनै हुन्, खुट्टा तिनै हुन्, सारा शरीर सर्वाङ्ग एउटै हो, स्त्री जाति हुन् भने एउटा भाव पत्नीसँग आउँछ, त्यो भाव आमासँग किन आइदिँदैन? केले रोको त? सम्पूर्ण कुराहरू त उही नै थिए त, एउटै नै थिए त, तर केले रोक्यो त हजुरलाई भन्दा त्यो धर्मले रोकेको हो भने वास्तवमा आजको दिनमा हामीमा धर्म लुकेको छ र यस्तै धर्महरू हामीले हरेक क्षेत्रमा अगाडि बढाउनु पर्ने हुन्छ। धर्म गर्न चाहने व्यक्तिले धर्मका आस्थाका विषयवस्तुहरूलाई बोकेका हाम्रा विभिन्न चिजहरू, जस्तो प्रकारले सर्वप्रथममा मैले भनिहालेँ गौमाताको संरक्षण गर्नु धर्मलाई बचाउनु हो। र जो त गौमाता त गावो विश्वस्य माता र विश्वकी आमा हुन् गौ भने उनको संरक्षणमा हामी लागौँ, धर्म जोगिनेछ। नन्दीश्वर जसलाई आज हामीले केवल साँडे भनिरहेछौँ, गोरु भनिरहेछौँ, त्यो नन्दीश्वरमा सानो सामर्थ्य छैन है। नन्दीश्वर साक्षात् भोले बाबाका वाहन हुन्, धर्मका प्रतीक हुन् नन्दीश्वर। उनको सेवन पूजन गर्नाले शिवजी सबैभन्दा छिटो खुसी हुनुहुन्छ। यदि नन्दीलाई हजुरले केही मिष्ठान्न बनाएर दिनुभयो, मिष्ठान्न खुवाइदिनु भयो, नन्दीश्वरको सेवा गर्नुभयो भने शिवजीका मन्दिरमा गएर ढोगिराख्नु पर्दैन, शिवजी त्यत्तिकै प्रसन्न। र अन्य आज हामीले सानो कुकुर भनेर हेपिरहेका छौँ, कुकुर भनेर घरको ढोकामा आयो भने लौरो लिएर खेदाइरहेका छौँ, त्यसलाई पनि यदि राम्ररी हजुरले सेवा गर्न सक्नुभयो, कुनै काहीँ त्यसरी भट्केर रहेका कुकुरलाई पनि यदि केही आहारा, केही खानाका निमित्त कुनै वस्तु प्रदान गर्नुभयो भने साक्षात् भैरव देव हजुर समक्ष प्रसन्न भएर हजुरको शरीरमा शक्ति, सामर्थ्य, बौद्धिकताको क्षमतालाई वृद्धि गराइदिने काम भैरवले गर्नुहुन्छ। भैरवका वाहन हुन् ती कुकुर भने अन्य अन्य विभिन्न पशु प्राणीहरू आजका दिनमा सडकमा छन् भने वास्तवमा भगवानको सेवाभन्दा पनि ठुलो सेवा आजका दिनमा ती पशु प्राणीहरूमाथि गर्नुपर्ने सेवा बन्न गएको छ भने हामी अवश्यमै एकजुट बनौँ। एकजुट बनेर हामीले यी सारा पशु प्राणीहरूलाई भोलिका दिनमा कुनै पनि पशु प्राणी सडकमा भौतारिएको देख्न नपरोस्, यो सङ्कल्प हामी सबैले लियौँ र हामी त अगाडि बढिरहेका छौँ भने हजुर पनि हामीहरूसँग हातमा हात, साथमा साथ अनि काँधमा काँध गरेर जोडिनुहोस् र जोडिएर हामी सबै मिलेर अगाडि बढौँ, गौको रक्षा गरौँ, नन्दीको रक्षा गरौँ, धर्म जगाउँ। भोलिका दिनमा हामीले पुनः गौको रक्षा गरेमा अवश्यमेव हाम्रो पुनः हिन्दू राष्ट्र कायम हुनेछ भन्दै भन्दै आजको यो रात्रिकालीन क्षणको बसाइबाट म कार्यक्रम प्रस्तोता पनि ओझेल पर्न चाहन्छु। जय गौमाता। सबैलाई गौमाताले रक्षा गर्नुहोस्, सबैको कल्याण गर्नुहोस्।
समादरणीय दर्शकवृन्द, सदाका झैँ आज पनि हजुरहरूका समक्षमा प्रत्यक्ष दीप टेलिभिजनका माध्यमद्वारा उनै भूत भावन भोलेनाथ पशुपतिनाथको प्राङ्गण अन्तर्गत रहेको स्थल नन्दी स्थल, जहाँ विगतको लामो समयबाट गाईबाछा अनि सम्पूर्ण पशु प्राणी जगतको सेवा गर्दै गर्दै अगाडि बढिरहेको संस्था मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जसले नित्य निरन्तर रूपमा गौ सेवा, नन्दी सेवा अनि साना साना बाछा अनि अनेक पशु प्राणी, वास्तवमा भन्नुपर्दा भोलिका दिनमा कुनै पनि पशु प्राणीले बाटामा भड्किएर त्यो प्लास्टिकको टुक्रो चपाउनु नपरोस् अनि मानवले फ्याँकेको फोहोर फ्याँकेको डस्टबिनमा गएर मुख हाल्नु नपरोस् भन्ने महान उद्देश्यका साथमा यस संस्थाले सेवाको कर्म गरेर अगाडि बढी नै रहेको छ भने यसै संस्थाका संस्थापक अध्यक्ष आरबी नेउपाने गोपालज्यूको महान सङ्कल्पमा यो संस्था अगाडि बढिरहेको छ र आजको दिनसम्म यहाँसम्म आइपुगेको छ भने यस संस्थालाई अनेक क्षेत्रबाट अनेक व्यक्तिहरूले देशदेखि विदेशमा रहेर पनि र विभिन्न क्षेत्रहरूबाट विभिन्न व्यक्तिहरूका हातहरू अगाडि बढिरहेका छन् संस्थाको सहयोगका निमित्त, गाई बाछाको सेवाका निमित्त भने आज पनि हामीहरू समक्षमा आमा जो पाल्नुभएको छ इमाडोल ललितपुरबाट भने आमाको आज विशेष प्रकारले आज आमाको शुभ जन्मदिन र आफ्ना सम्पूर्ण पितृहरूको स्मृतिमा आज आफ्नो जन्मदिनको यो पावन अवसरमा आमा लगायत आमाका सम्पूर्ण सन्ततिहरू साथमा आएर विशेष कर्म गौ माताको निमित्त भनेर अक्षय कोष 25,555 रुपियाँ प्रदान गरेर आज यस संस्थाको अक्षय कोषको दाता बन्नुभएको छ भने अष्टचिरञ्जीवीको पूजा र साथमा गौदान, आहा कति महत्त्वपूर्ण छ कि त्यो गौदान जुन हामी मानव भएर जन्मिसके पछाडि वैदिक सनातन हिन्दू धर्ममा के भन्छ भने व्यक्तिको जीवन रहुन्जेलसम्ममा यदि एकचोटि मात्रै पनि गौदान मतलब गाईको पुच्छरलाई यदि समातेर सङ्कल्प पढ्न सकियो भने त्योभन्दा ठुलो अर्को कुनै धर्म छैन। वैतरणी नदीदेखि लिएर भगवत धाम पुर्याउने एउटै मात्र सहारा गौमाता हुन् भने उनका निमित्त अवश्यमेव गौमाताको निमित्त हामीले केही न केही अर्पण गर्ने र गौमाताको दान गर्ने हाम्रो यो मुख्य कर्म हो भने आज वैदिक सनातन हिन्दू धर्म हुनुमा गर्व छ आमालाई, किनभने आज उहाँ आउनुभयो आफ्नो शुभ जन्मदिनको अवसरमा आएर गौमाताको पुच्छर समातेर सुन्दर ढङ्गबाट गौको सङ्कल्प गरिवरी गाईदान गरिसक्नु भएको छ भने हजुरहरूले पनि केही सिक्नुपर्ने समय आएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर उपत्यका निवासी भक्तहरूले आज गाई राख्नु भएको छैन घरमा, गाईको पुच्छर समात्न सम्भव नभएको खण्डमा अवश्यमेव हजुरहरू पनि आउन सक्नुहुनेछ र आएर यसरी अक्षय कोषको दाता बन्नुभयो भने अवश्यमेव हजुरलाई हामी गौदानको यो सुअवसर हामीले प्रदान गर्ने नै छौँ भने हजुरहरू पनि आउनुहोस् भन्दै भन्दै आमा लगायत आमाका सम्पूर्ण छोरी र आमाका छोरा सुपुत्र र विशेष प्रकारले नाति नातिनाहरू र पूजनीय गुरुदेव जो लिएर आउनुभएको थियो उहाँहरूले र गुरुदेवका हातबाट सुन्दर ढङ्गबाट सङ्कल्प पढेर उहाँले अष्टचिरञ्जीवीको पूजन लगायत गौदानको कर्म गर्नुभएको छ भने आमा लगायत सम्पूर्णलाई हाम्रो यसै संस्थाका संस्थापक अध्यक्ष आरबी नेउपाने गोपालज्यूका हस्तकमलबाट माल्यार्पण गराउँदै सानो मायाको चिनो गौमाताको प्रसादीका स्वरूपमा अर्पण गर्न गइरहेका छौँ।
ल आमाको जन्मदिनको शुभकामना, दीर्घायुको र सफलता कामना, रोग व्याध नलाओस् आमालाई, रोग लाए पनि निको होस् है आमा। उनीहरू है दीर्घायु र सफलता कामना, हजुरलाई रोग व्याध नलाओस्। म पालैसँग लाउँछु। दीर्घायु र सफलताको कामना। पृथ्वी सबको साझा हो है, सबैले बाँच्न पाउनुपर्छ, हजुर हामी मिलेर सबैको कल्याण गर्नुपर्छ। दीर्घायु र सफलताको कामना हजुरको पनि, हजुरको दीर्घायु र सफलताको कामना। हामी चाहिँ सबैलाई सदस्य बनिदिनुहोस्, दिनमा आधा कप चिया भए छुट्याउनुहोस् भन्ने हाम्रो अभियान छ। दीर्घायु र सफलताको कामना हजुरको पनि, हजुरको पनि दीर्घायु र सफलताको कामना, रोग व्याध नलाओस् है।
उहाँ चाहिँ हाम्रो गुरु।
ए हस्, म गुरुलाई नै छ दीर्घायु र सफलताको कामना हजुरको पनि। ल गुरुको पनि दीर्घायु र सफलताको कामना। गुरु हजुरहरू त हरेक कर्मकाण्डमा गाईलाई बचाउनुपर्छ भनेर त्यो सबैले बुझाइदिएको भयो नि।
हाम्रो धारणा पनि त्यही हो।
सुन्नुहोस् न, अब पशुपति पत्ता लगाउने गाई पशुपतिमा लाखौँ मान्छे दर्शन गर्नुहुन्छ, गाईको मतलब छैन। हामी ढोग्न जाने खुवाउन जान्नौँ। यहाँकै दीर्घायु र सफलताको कामना।
होइन, गुरुलाई, भगवान दाईलाई अनि आमालाई।
ल हजुरले दानपेटिकामा हजुरले हातले हाल्ने।
हजुर, दानपेटिकामा हालिदिनु ल, यहाँ यतापट्टि आउनु त,
ल दीर्घायु र सफलताको कामना, पढेर असल मान्छे बन्ने है, सबै प्राणीलाई माया गर्नुपर्छ।
एकछिनबाट हाल्नु न है, त्यो बाहिर राखिराख्नु, यहाँ हालिदिनु, यहाँ पटियाएर हालिदिनु।
ल दीर्घायु र सफलताको कामना नानी है, एकदम असल मान्छे बन्ने, सबै प्राणीलाई हामीले माया गर्नुपर्छ, त्यही अनुरोध गर्छु सबैलाई।
आमासँग जो आज गौ सेवाका निमित्त भनेर आउनुभयो र आफ्नो शुभ जन्मदिनमा आएर गौदानको कर्महरू सक्नुभएको छ भने आमासँगको छुट्टो कुराकानी हजुरहरू समक्षमा राख्न गइरहेको छु। आमा, हजुरको शुभ नाम?
धनमाया।
कमला देवी।
कमला देवी।
कमला देवी।
चिनाको नाममा चाहिँ धनमाया कि बोलाउ चाहिँ कमला देवी श्रेष्ठ।
कमला देवी श्रेष्ठ।
श्रेष्ठ हजुर।
श्रेष्ठ कहाँबाट पाल्नुभयो आमा?
हामी इमाडोलबाट।
अनि आमा यहाँको बारेमा हजुरलाई कसरी थाहा भयो?
अब त्यही दीप च्यानल हेरेर, खोइ अघिको दाइ भाइ खै उहाँको अनुहार हेरेर यहाँबाट यस्तो यस्तो रहेछ जाउँ भनेर छोराछोरीसँग कन्ट्याक्ट गरेर अब मैले चिताएको सफल भयो।
हजुर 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 हजुर
अब यस्तै गरेर फेरि फेरि पनि आउनु पाओस्, गर्नु पाओस् होइन, यस्तै गरेर रमाइलो गरेर सबैको साथमा बस्नु पाओस्।
हजुर हजुर हजुर। अवश्य मेरो आमा आज आएर हजुरले आफ्ना पतिदेव जो भगवान्को प्यारो हुनुभएको छ, भगवत धामलाई प्राप्त गर्नु छ, उहाँको स्मृतिमा भनेर अक्षय कोष खडा गर्नुभयो, आएर गौदान कर्म गर्नुभयो, हजुरलाई कस्तो अनुभव भइरहेको छ?
राम्रो, एकदम खुसी छु म।
हजुर अवश्यमेव हजुरले गर्नुभएको महान कर्मले 21 कुल पितृको तरणतारण भएर अवश्यमेव जानेछ। यस्तै जन्मदिनमा सबैजनाले यो बुझ्नुहोस् कि वास्तवमा आजको दिनमा हामीले पश्चिमी संस्कृतिलाई भित्राएका छौँ। केक काट्ने लगायत विभिन्न पार्टी आदि आयोजना गरेर विभिन्न खर्च गरिरहँदाखेरि हामीलाई थोरै पनि दया माया लाग्दैन। हामीले जति पनि गर्न सक्छौँ, तर वास्तवमा जो सडकमा छोडिएर भौतारिएका छन् नि आजका दिनमा गाईका महिना दिन पनि नपुगेका बाछाहरू, उनीहरूको संरक्षणमा थोरै भए पनि छुट्याउँछ। झन् आमाको जस्तो सद्बुद्धि सद्विवेक सबैमा आइदियोस्, यही छ कामना र सबैले सिक्नुपर्ने उदाहरणीय काम आज आमाले गर्नुभएको छ भने आमाको साथमा आउनुभएको छ उहाँका सुपुत्र। हजुरको शुभ नाम?
नमस्ते नमस्ते,
हजुर, हजुरको शुभ नाम?
म प्रभाकर श्रेष्ठ।
प्रभाकर श्रेष्ठ, कहाँ इमाडोलबाट है?
हजुर, म हात्तीवन इमाडोल बस्छु। मेरो पुर्ख्यौली घर चाहिँ सिन्धुपाल्चोक हो।
हजुर, आज पहिलोचोटि यहाँ?
हजुर हजुर, पहिलोचोटि।
अब पहिलोचोटिको अनुभव त धेरै हुन्छ।
होइन, एकदमै मलाई त यति खुसी लाग्यो, म आफूलाई पनि थाहा थिएन। अब मेरो आमाले घरमा बसेर अब धार्मिक कार्यक्रमहरू हेरिराख्ने, त्यो माथि दीप टेलिभिजनमा चाहिँ धार्मिक कार्यक्रमहरू आइराख्ने आमाले देख्नुभयो रहेछ।
हजुर हजुर
अनि आमाको इच्छा, आमा पहिल्यैदेखि नै धर्मकर्ममा रुचि राख्नुहुन्छ।
हजुर
यहाँ मात्र होइन, धेरै ठाउँमा समाजसेवा पनि गर्नुहुन्छ मेरो आमाले।
हजुर हजुर
अनि हामी पनि उहाँलाई साथ दिन्छौँ र यस्तो कार्यमा त झन् यसै पनि म पनि एकदमै इच्छुक छु।
हजुर हजुर
त्यही भएर आमाले भन्नुभयो, हामीलाई पनि बडो खुसी लाग्यो आमाको कुरा सुनेर। आमाको इच्छा पुऱ्याउनु यसै पनि छोराको धर्म हो।
हजुर छोराको कर्म हो, धर्म हो।
अब त्योभन्दा पनि अब मलाई तपाईँको यहाँ आइसकेपछि जुन कुराहरू सुने, मलाई यो जुन बाटोमा बेवारिसे अवस्थामा बसिरहेको यो गाई बाछा वस्तु जति पनि यी चिजहरू छ, हामीले हाम्रो बारेमा धेरै सोच्छौँ।
हजुर
यस्तो बेवारिसे चिजहरूको, बेवारिसे पशु पन्छी गाई बाछाहरू यसको बारेमा हामी सोच्दैनौँ। वास्तवमा मानव जीवनमा यसको बारेमा केही पर्सेन्ट मात्र, 5% मात्र सोच्ने हो भने पनि सायद कुनै पनि बाछाहरू यो बाटोमा मरिराख्दैन थियो होला, भोको पर्दैन थियो होला। त्यही भएर असाध्यै खुसी लाग्यो मलाई तपाईँहरूको यो ठाउँमा आएर यसो गर्नु पाउँदा। र अब आउने दिनहरूमा पनि अवश्य म र मेरो परिवार, मेरो साथीभाइहरू सबैलाई म उहाँहरूलाई के भन्ने, अब उहाँहरूलाई आग्रह गर्छु कि यहाँ आइदिनुहोस्, यस्तो कामहरू गरिदिनुहोस्। तपाईँहरूले होटलमा गएर एकछिन जानुहुन्छ, 2000, 5000, 10,000 खर्च गर्नुहुन्छ, यहाँ आएर 200 रुपियाँ मात्रै ल्याएर दिनुभयो भने यो गाईहरू भोको मर्दैन, खानु पाउँछ।
गाईले खान पाउँछ।
म सबैलाई यो आग्रह गर्न चाहन्छु र मेरो आमालाई, विशेष गरेर मेरो आमालाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु र मेरो परिवारलाई पनि मेरो तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु यहाँसम्म आइदिनु भएकोमा।
हजुर हस् त धन्यवाद। हजुरहरू आज यो शुभ दिनमा आउनुभएको छ आमाको जन्मदिनमा। वास्तवमा उहाँले भने जस्तै हामीले यदि सकिन्छ भने थोरै धेरै भन्दैनौँ नि, वास्तवमा दान भन्ने कुरा, सेवा भन्ने कुरा ऋण काटेर गर्नु भनिँदैन। अनि आफ्ना नानीहरूको पेट भोको राखेर, गला नाङ्गै राखेर, शरीर नाङ्गै राखेर त्यो गर्ने होइन। यति शक्ति सामर्थ्य छ भने अवश्य पाल्नुहोला। उहाँहरू जस्तै हाम्रो युवा शक्ति अब एकजुट भएर अगाडि बढ्दा कसो असम्भव भन्ने कुरा केही पनि छैन भने वास्तवमा उहाँ जस्तै जुझारू भएर आज आमाले दिएको संस्कार हेर्नुहोस् न कति सुन्दर ढङ्गबाट झल्किएको छ। आज सम्पूर्ण छोराछोरीहरूलाई लिएर आमा स्वयं उपस्थित हुनुभएको छ। यस्तै संस्कार आफ्ना सन्ततिहरूलाई दिउँ, सेवाका कर्महरूमा अगाडि बढाउँ। र हाम्रा आदरणीय गुरुदेव जोसँग मैले विशेष प्रकारले हामी गुरुदेवहरू जो धर्म संस्कृतिलाई जोगाउन भनेर अगाडि बढेका छौँ, एउटा आध्यात्मिक मार्गलाई पक्रिएका छौँ भने आजका दिनमा हामीले धेरै गौदान गरायौँ दुनामा राखेर, तर वास्तवमा दुनाले मात्रै पुग्दैन है सज्जन। दुनामा राख्ने, केही पैसा राख्ने, पानी समातिदिने, यसरी गौदान कहिलेसम्म गर्ने? वास्तवमा मानव भएर जन्मिसके पछाडि एकचोटि त गाईको पुच्छर समातौँ। यसरी हरेक क्षेत्रमा भन्नुहोस् न, हजुरले गोजीबाट दिनु पर्दैन, दुई शब्द भनिदिनुहोस् जजमानलाई, ए जजमानज्यू पशुपति जाउँ, गौशालामा गएर गाईको पुच्छरै समातेर दान गरौँ न, यो भनिदिनु भयो भने बास पुग्छ। उहाँहरू आउनुहुन्छ, आफ्नो ढङ्गबाट सेवा गरेर अगाडि बढ्नुहुन्छ भने आदरणीय गुरुदेव जो उहाँहरूले लिएर आउनुभएको छ, गुरुदेवले पनि आज सुन्दर ढङ्गबाट यो कर्म गराउनु भएको छ भने उहाँसँग कुराकानी हजुर समक्ष राख्दैछु। गुरुदेव हजुरको शुभ नाम?
हस् त, मेरो शुभ नाम ऋषिराम आचार्य।
हजुर कहाँबाट पाल्नुभयो?
म सिन्धुपाल्चोक जिल्लाबाट पालेको, अहिले चाहिँ यहाँ काठमाडौँमै बस्छु।
हजुर, हजुरले यहाँ आएर जस्तै आज आमाहरूले गाईको पुच्छर समातेर दान गर्नुभयो भने हजुरलाई कस्तो अनुभव भयो यहाँको स्थिति देख्दा ओर्दा?
मलाई एकदम एकदम खुसी लागेको छ होइन।
हजुर हजुर
सर्वप्रथम चाहिँ आमालाई धन्यवाद।
हजुर हजुर
उहाँले त्यो टेलिभिजन हेरेर चाहिँ म यस्तो गर्छु भनेर उहाँको मनमा चाहना भयो अनि मलाई पनि आग्रह गर्नुभयो, म पनि आएँ। सबै परिवार आएर हामीले शुभ कर्म गऱ्यौँ।
हजुर हजुर
अब मेरो तर्फबाट पनि अब मेरो यजमानहरूलाई, मेरा साथीहरूलाई, मेरा जिल्लावासीहरूलाई, अरूहरूलाई पनि म यस्तो रहेछ, यस्तो गर्नुपर्छ, त्यहाँ गएर हामी यसो गरौँ, थोरै भए पनि दान धर्म गरौँ भन्ने म अब सबैलाई म सम्झना दिन्छु।
हजुर, अवश्य अवश्य।
यो संस्थालाई पनि धन्यवाद, आमालाई पनि धन्यवाद, सबै परिवारलाई धन्यवाद।
हजुर हजुर, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आमाका सम्पूर्ण सुपुत्रीहरू पनि आउनुभएको छ, उहाँहरूको विशेष विशेष प्रकारले सबैलाई धन्यवाद एकमुष्ट मैले अर्पण गर्न चाहेँ र आमालाई सारा गौ परिवारको तर्फबाट जन्मदिनको धेरै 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 शुभकामना। गौमाताले सदा सर्वदा कल्याण गर्नुहोस्, सम्पूर्ण पितृहरूको उद्धार गरेर लिएर जानुहोस् र आफ्नो शरीरमा स्वास्थ्य राख्नका निमित्त हरेक क्षण गौमाताको आशीर्वाद रहिरहोस् भन्ने कामनाका साथसाथमा आमाका साथमा पाल्नुभएको छ आमाकी पुत्रवधु बुहारी जो आज गौ सेवाका निमित्त आमाका साथमा आउनुभएको छ भने उहाँका सँगको पनि छोटो कुराकानी हजुरहरू समक्ष राख्न गइरहेको छु। हजुरको शुभ नाम?
मेरो लक्ष्मी श्रेष्ठ गुना।
लक्ष्मी श्रेष्ठ गुना।
गुना गुना हजुर।
हजुर इमाडोलबाटै पाल्नुभयो भने आज एका दिनमा यहाँ आएर आमाका साथमा आमाको शुभ जन्मदिनको अवसरमा आएर गौ सेवा गर्दाखेरि हजुरलाई कस्तो अनुभव भयो?
हजुर, वास्तवमै एउटा एकदमै गर्वको महसुस भएको छ। आमा जस्तो को साथमा आज मैले पनि जुन सौभाग्य पाएको छु नि, यो त एकदमै भाग्यको कुरा हो। हामी मानव जुनी लिएर बाँचेपछि हामीले पनि केही गरेर जानुपर्छ। कतिले यो कुरा थाहा पाएको पनि हुँदैन। आफू मात्र बाँच्ने होइन, आफू सँगसँगै अरूलाई पनि बचाउनु पर्ने हुन्छ। यो आह्वान, यो जुन परिचालन गर्नुभएको छ, साँच्चै नै एउटा गर्वको काम हो। र म के सोध्छु भने हामी मानव जुनी लिएर आएपछि आफ्नो तर्फबाट गर्न सक्ने एउटा धर्म भनेकै यही हो। आफू मात्र बाँचेर पुग्दैन, अरूलाई बचाऊ भन्ने जुन आह्वानका साथ हजुरहरूले यो सञ्चालन गर्नुभएको छ, यसको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यसरी नै हामीले जन्मदिन अवसरमा हरेक व्यक्तिले केही न केही यो संस्थाको लागि अर्पण गर्ने हो भने वास्तवमा कुनै पनि जन्तुहरू बाटोमा पर्नुपर्ने छैन। यो चाहिँ एकदमै गर्वको कुरा हो। आज मलाई मम्मी जस्तो माको साथमा आफ्नो जीवन गाँसिन पाएकोमा गर्व महसुस गरेको छु र मेरो जीवनको सबैभन्दा आदरणीय व्यक्तित्व म मेरो भगवान्, जिउँदो भगवान् म मेरो मम्मीलाई मान्छु। धेरै धेरै धन्यवाद। यहाँसम्म आउने माहौल मेरो मम्मीले दिनुभएकोमा आफूलाई चाहिँ एकदमै भाग्यमानी महसुस गरेको छु। धन्यवाद।
हजुर हजुर, धन्यवाद। जस्तो प्रकारले उहाँले भन्नुभयो आज विशेष प्रकारले आमाको जन्मदिनमा आएर सेवा गर्नुभयो। सज्जन, वास्तवमा कुरा यही नै हो कि मानवले त बोलेर माग्छ नि, आफ्नो दुःख पीडा देखाएर माग्छ, मलाई दिनुहोस् म पीडित छु भन्न सक्छ, तर यी पशु प्राणी बोल्न सक्दैनन्। यिनीहरूको भावनालाई बुझेर हामी सम्पूर्ण एकजुट भएर यस्तै शुभ अवसरमा आफ्ना पितृहरूका तिथिमा आफ्ना जन्मदिनका शुभ अवसरमा गौमाताका निमित्त कुनै न कुनै वस्तु अवश्यमेव अर्पण गरौँ। हजुरको पनि सारा परिवारको कल्याण गरिदिने एउटै मात्र साधन हुन् गौमाता। भन्दै भन्दै आजको यो जुन गौमाताको सेवामा आउनुभएको जो आमाको विशेष प्रकारले जन्मदिनको साथसाथमा उहाँसँगहरूको छोटो कुराकानी हजुर समक्ष राख्दा राख्दै म पनि ओझेल पर्न चाहन्छु। जय गौमाता, जय गौमाता, जय गौमाता।
जय गौमाता। मेरो नाम चाहिँ आरबी नेउपाने गोपाल। पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने हाम्रो अभियान हो। अहिले मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान भनेर हामीले सडकका गाईबाछा दुःख पाएका सृष्टिकर्ता गौमाता शिवका वाहन नन्दीलाई हामीले संरक्षण गर्ने अभियानमा हामी लागिपरेका छौँ। र आज पृथ्वी साझा हो नि, होइन र? आज मानिसले तेरो मेरो गरायो, आज यति दुःख लाग्दो कुरा छ। आज पृथ्वी त सबैको साझा थियो, तर मानिस उच्च कोटिको प्राणी भएर पनि मान्छेले अरू प्राणीलाई माया गर्न छाडे, थोरै मान्छे मात्र होइदिनु भयो माया गर्ने। आज सृष्टिकर्ता गौमाता शिवका वाहन नन्दी, यो विश्वको गुरुदेश, यो देवभूमि, यो चाहिँ तपोभूमि, ऋषिभूमिमा आज गौमाता र नन्दीले साह्रै दुःख पाउनु भएको छ। उहाँहरूको पुकार लिएर यहाँहरू माझ आइराखेको छु। देश विदेशमा रहनुहुने गौप्रेमी सबै जीवलाई माया गरिदिने व्यक्तित्वमा मेरो विनम्र अनुरोध के छ भने पृथ्वी सबैको साझा हो। आज गर्भदेखि मृत्युसम्म गाईको गहुँ गोबर दुध नभई हाम्रो कर्म नचल्ने, आज यो विश्वको गुरुदेशमा गाईले दुःख पाउने हाम्री नेपाल आमा रोइराख्नु भएको छ। जबसम्म यो देशमा गाईले सुख पाउनुहुन्न, जबसम्म गाई र नन्दीको क्षमा पूजा गरेर यिनीहरूको व्यवस्थापन हुँदैन, नेपाल आमा रोइराख्ने छन् र नेपालले दुःख पाइराख्नेछ। जबसम्म नेतृत्वलाई बारम्बार हामीले अनुरोध गरेका छौँ। आज राष्ट्रिय निकुञ्ज छ, जङ्गलको जनावर पन्छीहरू बास बस्ने ठाउँ छ। आज देशको राष्ट्रिय जनावर पशुपति पत्ता लाउने गाई, ठुला ठुला धार्मिक स्थल पत्ता लाउने गाई शिवका वाहनले यो देशमा दुःख पाइराख्नु भएको छ।
यहाँहरूलाई मैले बारम्बार कति अनुरोध गरिराखेको छु, हेर्नुहोस् कमसेकम दया गरिदिनुहोस्, यिनीहरूलाई कसरी बचाउन सकिन्छ, यिनीहरूलाई बचाउँ, हाम्रो सदस्य बनिदिनुहोस्, कमसेकम दिनमा एक कप चिया भए पनि छुट्याउनुहोस्, आधा कप चिया भए पनि छुट्याउनुहोस्। आज कसरी हुन्छ गौमातालाई बचाउँ, गौमाता बाँच्यो भने, नन्दी बाँच्यो भने बल्ल हाम्रो संस्कार बाँच्नेछ। आज हाम्रो परम्परालाई हामीले बिर्सिसक्यौँ, यसरी नबिर्सिदिउँ भन्न चाहन्छु। हेर्नु त, हामी वर्षको एकचोटि गाईलाई होस् नन्दीलाई होस् खोजी खोजी 3 किलोमिटर टाढा गएर हामी पूजा गर्छौँ। आज यिनै गौमातालाई एक वर्षमा एक दिन पूजा गरेपछि पुग्दैन, भोलिपल्टदेखि हामी यिनलाई भाटा हान्छौँ। सानो जन्मिने बित्तिकै नन्दीलाई हामी लगेर सडकमा अप्ठ्यारो ठाउँमा लगेर छाडिदिन्छौँ। यस्तो महापाप नगरिदिनु होला। गाई पालकहरूलाई त मैले बारम्बार अनुरोध गरेको छु, हेर्नुहोस् बाँच्न पाउने अधिकार नखोजिदिनुहोस्। आज उच्च कोटिको प्राणीको तपाईँले चाहिँ पदवी लिनुभएको छ, उच्च कोटिकै पदवी लिएर मानवता देखाइदिनुहोस् भन्न चाहन्छु। आज दुःखलाग्दो कुरा, आज सडकमा मोटरले किचेर, कुकुरले टोकेर घाइते भएर मृत्युको मुखमा पुगेका छन् गाई बाछाहरू। कोही भिडबाट लिएर गएर लडाइदिएर हामीले अस्ति मात्र पनौतीबाट ढाड भाँचिएको एउटा बाछा उद्धार गरेर लिएर आएछौँ। अब सम्भव छैन, उनलाई नदुख्ने औषधि दिएर औषधि खुवाएर हामीले बचाइराखेको छौँ। अपरेसन गर्ने सम्भव छैन। राज्यको दायित्व हो, हरेक नगरपालिकामा भेटनरी डाक्टरहरू हुनुहुन्छ, तपाईँहरूको दायित्व होइन। तपाईँहरू हेर्नुहोस् राज्यको तलब खाएर बस्नुभएको छ, कमसेकम हप्तामा एकचोटि पनि आएर सडकमा दुःख पाएका गाई बाछालाई यसो औषधि उपचार गरिदिँदा के हुन्थ्यो होला र? आखिरी मानवता त।